भात त पाकिसक्यो,
निकाल्दै।
अब तरकारी पकाउने।
तरकारी पकाउने कि पहिले बाला पानी तताइदिने?
पानी तताइदिने, बसाल्नु न त। आमा, तरकारी त पकाउने, तेल पो सकिएको छ।
हुँदैन त अब नभए त्यही पानी सानी अलिअलि झाइझुइँ पारेर खाउँला।
पानी हालेर कसरी खानु आमा?
अब के गर्छस् त, जा नि त ठुलो मम्मी कहाँ उता सानो गिलास लिएर जा, एक गिलास मागेर ले। तँलाई त माया गरिहाल्नुहुन्छ, मलाई पो त्यो खिसाउनुहुन्न त। गएर लिएर आइज, पछि हामीले ल्याएपछि तिरौँला है।
म लिएर आइहाल्छु है आमा। अनि माछाको तरकारी मिठो पारेर खान्छु।
अब भोक मलाई पनि लागेको छ। अब तरकारी पकाउन लागेको तेल रहेनछ, अब किन्न पठाउँ भने नि आफूसँग पैसा छैन। छोरीलाई त्यहाँ तेल माग्न पठाएको छ दिदीकामा, लिएर आउँछ अनि पकाउँला है। जति सुख पाउनु मैले माइतीमा पाएछु, अब मेरो जिन्दगी यस्तै दुःखै दुःखमा बित्ने भयो।
खालि राजनीति भनेका छन्, कुदिया छन्, आफू भोक लागेर भुतुक्कै भइसके। खान्छु, भात उता छ।
ठुलामा, ठुलामा,
है किन कराइयो, आइज न भित्र, म भात खाँदैछु।
ए खाना खानुहुँदैछ?
के ल्या?
ल्याएको होइन ठुलो आमा, तरकारी पकाउन आँटेको तेलै रहेनछ। अनि आमाले जान त ठुली आमाकोबाट लिएर आइज भनेर पठाउनु भएको।
अब के भन्नु, तेरो मुख र तेरो व्यवहार हेर्दा त दिउँ दिउँ लाग्छ। तेरो बाउ र आमाको बेहोरा र बुद्धि अनुहार देख्यो भने त के दिनु रे। अब भात खाँदैछु, अलिकति हालेर लैजाऊ त्यहाँ छौ, थोरै लैजा है, हाम्रो पनि सकिन लागेछ। बजारतिर जान भ्याएन।
हाम्रो पनि ल्याएपछि आमाले ल्याइदिन्छु भन्नुभएको छ। एक गिलास लान्छु है।
भयो भयो नलैजा नि, त्यति पुगिहाल्छ नि, ल्याइदिनु पर्दैन पैँचो सैँचो।
ल जान्छु है ठुलो आमा। ल अहिले तरकारी पकाउनु पनि गएर।
के भन्नु, आमा र बाउको बेहोराले हो भने त हात धोएको पानी पनि दिन नहुने। सोच्ने त माया लाग्दैछ, माया गर्छ मलाई नि। यो छोटो मासु खान्थ्यो, यो सोध्न नि बिर्सेछु मैले नि।
करुणा, ए करुणा, हिँड घाँस काट्न जाम, बाहिर निस्की।
ए घाँस काट्न जान आए कि?
अनि घाँस काट्न जानु भनेको हेर्नुहोस्।
अँ जानुपर्छ, मेरो डोको ठिक पार्छु ल म।
ए घाँस काट्न हिँड्ने? ल करुणा जा जा, घाँस लिएर आ, तर त माथि माथि नजा है।
आमा।
कल्पना, अलिक छिट्टै गरी लिएर आऊ है घाँस, धेरै अब नअल्मल्ले है।
हजुर। हुन्छ आमा।
भेटिस सबै कति भेटिस्?
आमा हँसा खोइ त डोकामा छैन।
खोइ रहेछ यहाँ।
गएँ है घाँस काट्न। बोला अनमोल, ओए अनमोल,
तेरो बाउको अनमोल, तैँले यहाँ हानेको थप्पर यहाँ मात्रै होइन, यहाँ दुखिरहेछ। भरे फेरि नि यो बाटो हिँड्ने होइन, यो बाटो हिँडिस् भने खुट्टा सुट्टा भाँचिदिउँ, बुझिस्?
कस्तो तेरो बाउको अनमोल भनेको? राम्रोसँगले बोलाउँदा पनि राम्रो बोल्न आउँदैन। आइज त,
कस्तो रिसाएको है,
भरे यो बाटो हिँड मात्रै न।
काम जति गरे नि उयो अब सानैमा बाउले सहर लगेर अब यो गाउँमा कोही पनि चिन्दैन, चिन्ने भने एउटा त्यही वैद्य घर हो, अब त्यतैतिर जान्छु। यो काम भने बेलुका घाम ढल्केपछि गर्दा नि भइगयो।
कस्तो सन्केको केटा रहेछ, बेकारमा बोलाइछिस् करुणा तैँले।
छोड्दे कल्पना, त्यसको कुरा नगर, त्यो त्यस्तै स्वभावको छ।
करुणा, जङ्गल पनि कति टाढा, हिँड्दा हिँड्दै खुट्टै दुखिसक्यो, एकछिन बसेर जाँदा हुँदैन?
हिँड्न त ऊ त्यहाँ माथि बसौँ बसौँ भन्छस् नि, वहाँनिर आफ्नो घरमा बा आमा बिरामी हुन्छ, छिटो जानु पर्थ्यो। यहाँ माथि बस्नु पर्दैन,
ल
यहीँ बसाइछ, यहीँ बसौँ है एकछिन।
करुणा, को हो त्यो केटा? अनि कहिले हानिस् त्यसलाई थप्पड? पुरा रिसाइरहेको थियो त तैँले थप्पड हानिस् भनेर।
अब को हुनु नि, त्यही हाम्रो गाउँको आइतेको छोरा भनेर ठुलो बुवाले भन्नुहुन्थ्यो। त्यो सफा गर्दै गरेको घर छ नि, त्यसकै घर थियो अरे। सानैमा सहर लिएर गएको अरे, अहिले पछि गाउँमा आएका रहेछन्। दुईजना आउँदाखेरि तिनीहरूकै गाडीले त उनी मेरो आमालाई ठोकेको, त्यही न्युमा नि मेरो आमालाई गाडीले हानेर तिमीहरू यसरी चुपचाप लागेर बस्छौ भनेर मैले भनेको थिएँ। अनि मेरो आमाले सपनामा के के देख्नु भएछ, आत्तिँदै मलाई खोज्न गएछन्। यो गाउँका मान्छे त सबै बौलाएका रहेछन् पो भन्दो रहेछ है। अनि मेरो बाले एक थप्पड हानेको हो मैले। हामी बौलाएका छौँ त, त्यस्तो भनेको भए तैँले हान्दैन थिइस् भन् त। त्यही भएर हानिदिएको मैले त, त्यही भएर रिसाएको। त्यसको घरको बाटो पनि नहिँड भन्दै थियो होइन। अहिले भरे घाँसको बारी बोक्यो भने त्यही घरको बाटो जानुपर्छ है। के गर्दो रहेछ त्यसले। कल्पना, त्यसलाई नि हामी दुईजना मिलेर हाम्रो डोको बोकेर पछि पछि हिँड्ने बनाउनु पर्छ है। ल
ल
जाम हौ अब, हिँड। उतै मासतिरको जङ्गलमा जाम है घाँस काट्न। ल कल्पना आइज है, भारी पुग्यो।
हजुर, भारी पुग्यो।
अँ
ल
आइज,
म झरेँ है।
जाम हिँड। आजै धेर लगेर हुन्छ, भोलि नि काट्न आइहाल्नुपर्छ, हिँड जाम। तेरो घरमा त थोरै लगे नि हुन्छ है, किन हौ?
हुँदैन, मेरो घरमा पनि धेरै पशुहरू छ नि त।
ल हिँड जाम अब, यति भए पुग्छ आजलाई।
मेरो भारी उठाइदिएन पहिले। उता नाम्लो माथि सार त।
ल उठ उठ,
आमालाई दबाईहरू खुवाउनु पर्ने क्या, ढिलो भइसक्यो मलाई।
ढिलो भइसक्यो, उठ। मलाई पनि
उता हाँसी समात्न दे त। ल बिस्तारै बोकिस् बोकिस् नि, उता नजा, अघि सरपछि त्यो त यता आइज।
भने।
आइज है कल्पना छिटो। ओ कल्पना, हजुर हेर त, त्यो घरको बाटो हिँडिस् भने खुट्टा भाँचिदिन्छु भन्थ्यो। हामी यहीँबाट आएको, बरु त्यही डरले भएको छ है। ए हो त रहेछ है। आइज जाऊ। अब तराउन मिल्दैन, त्यसलाई ठिक पार्नुपर्छ है त।
अनि बा, छोरालाई कस्तो भयो त आजभोलि?
हजुर, छोरालाई राम्रो भयो, बिसो पनि भयो। आज बिहान सहर गएछ।
ओहो, ठिकै भएछ त्यसो भए त।
राम्रो भयो।
आजभोलिको केटकेटीहरू गाउँमा त के नै बस्थ्यो र बा।
बसेन बसेन।
अनि आमा, के भएको रे तपाईँलाई?
मलाई पेट दुख्छ बाबु, के हुन्छ के हुन्छ, पेट दुख्छ, मुटु दुख्छ,
ए,
अनि खानु मन पनि लाग्दैन।
पेट सुमसुम्ती पनि हुन्छ भनेपछि तपाईँलाई ग्यास्ट्रिक भएको।
हजुर, सुमसुमी हुन्छ।
आमा, अब तपाईँले चिन्ता मान्नु पर्दैन, तपाईँलाई म जडीबुटीको धुलो औषधि दिन्छु है, त्यो खाएपछि चट्टै निको हुन्छ। एकछिन बस्दै गर्नु न, म औषधि लिएर आइहाल्छु।
नमस्ते भाइ।
ए नमस्ते नमस्ते।
नमस्ते।
ल आमा।
बाबु ए म आइदिएको छोरा अनमोल। ए हो, सानो चाहिँ यत्रो भइसक्यो त।
बा, तपाईँले बिडी खानुहुन्छ हो?
हजुर, हो हो
ओहो, तपाईँलाई यही भएर तपाईँलाई खोकी लागेको, धम्की हुन सक्छ, उकालो ओह्रालो हिँड्दा पनि स्वाँ हुन्छ।
हो, खोकी लाग्छ।
अब त्यो बिडी नखानु है।
ल ल ल,
ल अहिले लाग्नु है, केही भयो भने आउनु होला।
हस्, ल ल ल।
आमा, मैले भनेअनुसार औषधि खानु है। ल अहिले जानु, ल जानु आमा।
ल बाबु।
के गर्ने अब बुढापाका मान्छेहरू। बाबु, के कति काम ल्याउनु भयो त?
कति कामले हुनु भइदियो बा, घर सफा गर्दा गर्दै अल्छी लाग्यो, तपाईँ कहाँनिर यसो गफ गरौँ भनेर आएको।
अब गाउँठाउँमा बसेपछि आउनु त परिगयो नि। बाबु, अर्को बाबु त देख्दिनँ नि।
दाइ त अफिसको काम परेर जानुभयो।
अब तपाईँहरूलाई कति गाह्रो छ है, केही गाउँ काम गरौँ भनेर गाउँमा आउनुभएको थियो, अब उता काम परेर जानुपर्ने भएछ। बाबु, तपाईँ मेरो घरमा त आउनुभयो, तर हेर्नु न, ओखती गर्नलाई म तल्लो गाउँमा जानुपर्ने छ।
हजुर,
के गर्ने होला बाबु?
भएर झन् तपाईँसँग मिठा मिठा गफ गर्ने, यो गाउँठाउँ कस्तो रहेछन् भनेर चाहिँ झन् तपाईँ कहाँ आएको, तपाईँ झन् जाँदै पो रहेछ।
अब के भयो त बाबु, अब बाटोमा गफ गर्दै जाउँला, म सबै गाउँतिर देखाइदिउँला नि त।
हुन्छ वैद्य।
ल लागु, म पनि झोला पनि यहीँ राखेको थिएँ, उहाँहरू पनि आउनुभयो। ल अहिले गएँ।
लु, यो भाँडा भिजिरहन्छ, म एकछिन साइली बाउनीका पुगेर आउनु पर्यो।
ए दिदीले भाँडा यहीँ पो छोडेर जानुभएछ।
कता जानुभयो, म माझेर लगिदिनु पर्यो। घाम पनि कस्तो लागेको।
होइन, भाँडा त मैले यहीँ भिजाएर राखेको थिएँ, मेरो भाँडा कसले लग्यो? ए त्यहाँ मान्न राखेको भाँडा कसले लगेछ भनेर त चोरेर यहाँ लिएर आइसस्?
होइन नि दिदी, सुक्या रहेछन्, माझेर यता ल्याइदिउँ भनेर ल्याएको।
मैले मेरो भाँडा माझ्यो भनेको छु। के भयो? के भयो? चुप बनाएर बस्छ तिमी देवर हो कि स्याहार भेटाउने तिमीले पनि अहिले स्वास्नीलाई भाँडा चोरेर लियो भनेर सिकायौ? अहिले सबै कुरा बिर्सिस्? मैले त बिर्सेको छैन नि। तैँले अहिले मलाई गुल्लाउन खोजेर मेरो दुईटा भाँडा माझेर मेरो घरमा आएर कुचो लाएर मेरो मन सुध्रिन्छ फर्किन्छ? लिएर आइज भन, मेरो भाँडा
के गर्नु भएको तपाईँले?
के गरेको नाचेको?
तपाईँले के गर्नु? एउटै गाउँको मान्छे जुधेर हुन्छ?
जुतेको होइन, मेरो भाँडा माझेर राखेको भाँडा चोरेर धमधम भित्र लिएर जाँदो रहेछ।
दिदी के भयो यहाँ?
भाँडा किन चोर्नु? होइन बैदेवा, हजुरलाई केही पनि थाहा छैन, मेरो भाँडा चोरेर धमधम लाँदो रहेछ भित्र। यही जब इटुको भाँडा नै चोर्न थाल्यो भने त्यसले भोलि के मात्र नगर्ने यो घरमा।
ठुलो आमा, मेरो आमालाई किन पिट्नु भएको?
तपाईँ एउटै गाउँको मान्छे यस्तो गरेर हुन्छ?
के गरेर छु?
दिदी तपाईँहरू आफ्नै दिदी बहिनी भएर तपाईँहरू यस्तो झगडा गर्नु तपाईँलाई अलिकति लाज लाग्दैन?
होइन बैदेवा, यो झगडा गर्न म बाध्य भएको हो। यसले मलाई छिन छिनमा मार्दै मार्दै ल्याएकी थिए र त्यो यसलाई मैले कसरी तिरौँ भन्ने भएको थियो। मेरै देवरसँग यो घुम्दै फिर्दै आइपुग्यो। किन आइ थाहा छ? मेरो देवरको सम्पत्ति छ, झ्याप्पै खान्छु भएर आएको, तर म खान दिन्छु होला वा है।
ए दिदी, शत्रु हँसाउने काम नगर्नुहोस् त, एउटै गाउँमा बसेर। यता आउनुहोस्,
मेरो शत्रु भनेको यही हो बाजे, अरू कोही पनि छैन। मेरो शत्रु भने यही हो। यो गाउँ टोलमा सबैले मलाई मान्छन् एकदमै।
ल हिँड्नुहोस्, तपाईँसँग केही कुरा गर्नु।
तपाईँसँग के कुरा गर्नु, तपाईँले मेरो कुरै मिल्दैन।
तपाईँ चाहिँ यहाँ किन नि?
तिम्रो आमा अस्ति बिरामी हुनुहुन्थ्यो, कस्तो भएछ भनेर हेर्न आएको।
अघि हामीलाई त्यो बाटो हिँड्दा नि आमा खुट्टा सुट्टा भाँदिन्थ्यो भन्दैछ है।
नकर बाबु, नकर, त्यही भाँडा टिप्यो अब।
करुणा, कल्पना, यी भाँडा टिपौँ त। ओए कल्पना, टिप त सबै भाँडा।
मान्छेलाई गुण गरेर गुण रहन्छ। तपाईँको छोरी छ नि आमा, मुख मुखै लाग्दो रहेछ।
सम्झाउँछु।
वैद्यबा, के भन्छु भनेर मलाई यहाँ लिएर आउनुभएको भन्नु त?
तपाईँ के भएको भन्नुहोस् त? भर्खर अस्पतालबाट आएको बहिनीलाई यदि तलमाथि भइहाल्यो भने तपाईँलाई त कानुनको कठघरामा पर्नुहुन्छ। तपाईँले त्यति पनि विचार गर्नु भएन है।
तपाईँले मलाई यति धेरै लेक्चर दिनु पर्दैन र सम्झाउनु पनि पर्दैन। तलमाथि केही भइदिइहाले भए होइन, भइदिइहाले चाहिँ हुन्थ्यो क्या। त्यही नभएर चाहिँ मलाई यहाँ परिरहेछ पिर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कति सजिलै भन्नुहुन्छ है दिदी। तपाईँको एउटै आमा होइन, एउटै आमाको गर्भबाट तपाईँहरू जन्मिनु भएको होइन, आखिर के को लागि झगडा गर्नुहुन्छ तपाईँहरू?
हो, यो कुरा त मेरो बहिनीले बुझ्न पर्थ्यो, तपाईँले बुझ्नलाई कुनै आवश्यकता छैन। मेरो बहिनीले किन बुझिन त? सानो हुन्जेल पनि त्यसले मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ, त्यो त मैले अहिले भनेर बयान गरेर सक्दै नै छैन। त्यो पनि मैले छोडिदिएँ, मानी ल दुःख दिएँ, ऊ सानो थिएँ, म अलि ठुलो थिएँ, मैले मानिदिएँ। यो मेरो देवर लाटासँग बिहे नगर भनेर मैले 10 बिन्ती जोडेँ, 10 बिन्ती जोडेँ। यति राम्रा राम्रा कुल खानदानका यस्ता कस्ता कस्ता केटा माग्न आउँदाखेरि नमानेर मेरो सारी समातेर पछि पछि आएर मेरो देवरसँग लट्ठेर बसी। त्यो पनि बसी ल ठिकै छ, गाईले हानेर देवर अपाङ्ग भएर बसेको छ, केही छैन, न खुट्टा चल्छ न बोली छ, एउटा कान चाहिँ सुन्छ, आँखा देख्छ, त्यति हो। त्यो पनि भयो। कहाँ कहाँ हिँड्छ, ककले कहिले गाडीले ठोकाइदियो रे भनेर सुन्नु छ, कहिले के भयो रे भनेर सुन्नु छ। त्यो सबै हुँदा हुँदै आज आएर मेरै घरको भाँडा चोर्न थालेपछि त्यसलाई नहानेर कसले मैले तपाईँलाई हान्ने?
दिदी, तपाईँको बहिनीले अहिलेसम्म यो गाउँमा केही चोरेको जस्तो मलाई लाग्दैन। तपाईँ पक्कै पनि भ्रममा हुनुहुन्छ।
म ब्रह्म होइन वैद्य बाजे, तपाईँ हुनुहुन्छ। तपाईँ आफ्नो कुन काममा हिँड्नु भएको थियो, खुरुक्क आफ्नो काममा जानुहोस्, यहाँ मलाई सम्झाइरहनु पर्दैन।
गीता दिदी, तपाईँलाई सम्झाएर लाग्दो रहेनछ। तपाईँले मलाई जा भनिराख्नु पर्दैन, म आफै गइहाल्छु। गाउँघरमा बसिसके पछाडि सबैसँग मिलेर बस्न सिक्नुहोस्। तपाईँको पनि कुनै दिन के हुन्छ त्यति बेला हेरौँला।
त्यसले सिकाइरहनु पर्दो मलाई। ल।
कल्पना आइज बस।
कल्पना, करुणा, त्यो भाँडाकुँडा टिपेर ठुलो मम्मी कहाँ पुर्याइदेऊ त।
हजुर।
पुर्याइदिएको छैन आमा, सबै टिपेर भित्र राखेको छ।
पुर्याइदिए भए हुन्थ्यो नि त। अनि
अहिले भरे पुर्याइदिने।
तपाईँको दाइ खोइ त बाबु?
आमा, दाइ त सहर जानुभएको छ, अफिसको इमर्जेन्सी काम परेर।
ए हो र बाबु, अनि तपाईँ एक्लै बस्नु भएको त घरमा? के खानु भएको छ, कसरी बस्नु भएको त?
बस्नुको लागि घर छँदैछ आमा, खानाको लागि म एउटा त हो। यत्रो गाउँले भएको के फाइदा, गाउँले छँदै छैन। आमा, बुवाको यस्तो अवस्था कसरी भयो?
खै कसरी यस्तो भयो भन्नु बाबु? एक दिन हामी गाई गोठामा त्यो गाईलाई बिस्तारै दिनु नि, आज किन बिहानदेखि गाई छटपट्या छटपट्या छ, हाल्ला नि है।
अब के गर्ने, कोही छैन नि। खोइ खुट्टा चलाउनु त चल्दैन, चलेन। ए करुणा, यो मोटर राख्नु त, म छोरी बोलाउँछु। ए करुणा, बा मरियो, कहाँ गई करुणा? कोही पनि छैन, छोरी पनि छैन, कहाँ गई? खुट्टो पनि चलेन, कहाँ गई?
के भयो आमा?
यहाँ त बाला गाईले हानेर छोरी, खुट्टै चल्दैन,
उठाउनु उठाउनु बा, उठाउनु, हात यता दिनु।
को खुट्टो चल्दैन, दुख्यो रे। कसरी लाने, कोही भए बोला नि त।
के भयो? ठुलो बालाई बोलाउँछु है म।
बोला कसैलाई, अब लान सकिँदैन, अब के गर्ने नि, के भयो?
ठुलो बा, ठुलो बा, ए ठुलो बा, झट्टै आउनु नि।
किन छोरी के भो?
बालाई त गाईले हानेछ, झट्टै आउनु न।
ए हो र, ल ल म आइहालेँ।
आउँछ नि?
अँ ठुलो बा आउँदै हुनुहुन्छ। अलि यता सारो मामा।
अलि सानो सकिँदैन, सकिँदैन, तान्न
तान्नु न अलिकति आमा।
अलिअलि अलिअलि छोड छोड, ठुलो बुवालाई बोलाएको होइन,
अलिक तान्नु न आमा उताबाट।
लु तान्नु, अलिअलि बिस्तारो बिस्तारो, खुट्टो दुख्यो रे, बिस्तारो बिस्तारो। ठुलो बुवालाई बोलाएको होइन त,
ठुलो बा,
ठुलो बुवालाई बोलाए होइन,
बा कहाँ हान्यो कहाँ?
के भो के भो?
बालाई गाईले हान्यो नि, वरिपर गाईले हानेछ।
गाईले हान्यो, गाईले हानेछ
लैजाउँ न छिटो ठुलो बा।
ए तेरिका, ल उठा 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 उठा
उता खुट्टामा हाने।
उता तल
उठाउ,
त्यति त्यही खुट्टा हाने, त्यही खुट्टा यहाँ हाने।
यहाँ हो, उता खुट्टातिर, खुट्टातिर।
यहाँ हो। ल
लु आमा उठाउनु न बालाई। उता खुट्टा समाइदिनु, हातमा म समाउँछु।
हजुरले त अठ्याउनु, म अठ्याउँछु।
ल ए तेरिका, ल यहाँ राख।
गाईले हानेछ नि ठुलो बा बालाई त।
अनि यस्तो मान्छेलाई किन गोठमा पठाएको त?
मैले पठाएकै होइन, खोले नि म आफै दिन्छु भनेर खोले लिएर आउँदै थिएँ, होइन म दिन्छु भन्नुभयो, त्यही भएर उहाँलाई त खोले दिएर पराल तान्न थालेँ, त्यता गाईले हानेछ। हेर्नु
अब के गर्ने ठुलो बा?
ल ल अब यहाँ राख्ने होइन, घर लिएर जाउँ।
होइन, म बोक्छु, सक्छु सक्छु,
तिमी बोक्नु सक्छौ? ल
यस्तो उचालेर मलाई हालिदिनु त,
ल म यहाँ सपोर्ट गर्छु, तिमी पनि त्यहाँ समाउ न।
आमाले मात्रै सक्नुहुन्न होला।
ल
अलिअलि बिस्तारै उचाल है,
ल ल।
बिस्तारो है बिस्तारो।
आमा बिस्तारै लड्नुहुन्छ।
गाईले हानेर पो यस्तो भयो। अनि आमा, बुवाको बोली चाहिँ पहिल्यैदेखि यस्तै थियो।
अँ बाबु, बुवाको बोली बच्चैदेखि यस्तै थियो अरे।
ए ल आमा, घर वरिपरि सबैतिर सरसफाइ पनि गर्नु छ, म लाग्छु आमा है।
हुन्छ बाबु, हुन्छ।
आमा, ठुली आमाले तपाईँलाई किन यस्तो सहनै नसक्ने व्यवहार गर्नुहुन्छ?
खै छोरी, मैले पहिला सानोमा उहाँलाई धेरै सताएँ अरे, अनि उहाँले धनी धनी केटा खोज्नु भएको थियो। मैले उहाँहरूले खोजेको केटासँग बिहे नगरेर तेरो बासँग आएर बिहे गरेँ, त्यही भएर बदला लिनु भयो होला।